र राष्ट्रिय राजनीतिमा प्रभाव दिने खालका अनेक व्यक्तित्वहरू, राष्ट्रिय राजनीतिमा आजको राजनीतिमा पनि चर्चित व्यक्तित्वहरू यस भूमिबाट, यस भूमिमा जन्मिएर हुर्किएर यहाँको उत्पादन गर्नुभयो, अगाडि बढेका साथीहरू छन्। यो त्यस्तो ठाउँमा म आज बोल्ने मौका पाइरहेको छु र मैले अपेक्षा गरेको छु कि तपाईहरूले मङ्सिर 4 को निर्वाचन सफल बनाउनका लागि, भनेको निर्वाचन आयोजना सफल होइन, यहाँ एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा मतदान गर्ने मतदाताहरूको सङ्ख्या वृद्धि गर्नु छ। सङ्ख्या वृद्धि भएकोलाई सुरक्षा गर्नु छ। अहिलेको सरकारमा हुनेहरू लोकतान्त्रिक अभ्यासमा विश्वास गर्दैन, लोकतान्त्रिक व्यवहार गर्दैन, उनीहरूले बुथ कब्जा गर्न सक्छ। स्याङ्जाका दुई चारवटा बुथ म नेपालभरि सबैले सुन्ने गरी, विश्वले सुन्ने गरी चापाकोट लगायतका बुथहरूमा अहिलेसम्म निर्वाचन हुन पाएको छैन, क्याप्चर मात्रै हुन्छ। अहिलेको सरकारलाई म चुनौती दिएर भन्छु, कमसेकम 4वटा 5वटा स्याङ्जाका चापाकोट लगायतका आसपासका बुथहरूको रक्षा गर्नुहोस् त, त्यहाँका मतदाताले डेमोक्रेसी पहिलोपल्ट देख्न पाउन् त, आफ्नो भोट मन लागेका ठाउँमा खसाउन पाउन् त, कसैको टाउको नफुटाइकन, कसैको हात नभाँचिकन, कसैलाई घाइते नपारिकन निर्वाचन गराउनुहोस् त। फेरि पनि यस सरकारले त्यो बाटो समाउँदै समाउँदैन, लुट्न लगाउँछ, मान्छे कुट्न लगाउँछ, मान्छेका टाउका फोड्न लगाउँछ, मान्छेका हात खुट्टा भाँच्न लगाउँछ। छिमेकमा एउटा मान्छे मारेर त्यहाँ भोट दिन कहाँबाट आउँछ? अन्तरिक्षबाट आउँछ, चन्द्रमाबाट, मङ्गल बुधबाट आउँछ। ती छिमेकी भोट दिन आउनेलाई त हान्ने हो नि उसले। त्यहाँ छिमेकी मारेर भोट जिते भनेर चुनाव हुनै नदिएर, मत खसाउनै नदिएर, बुथ कब्जा गरेर भोट जिते भनेर अबिर जात्रा गरेर बाजा गाजा बजाएर विजय उत्सव मनाएर भोज खाने जस्तो अलोकतान्त्रिक मात्रै होइन, लज्जाजनक घिनलाग्दो काम अरू के हुन सक्छ? म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले बुथै तोकेर भनेको छु, चापाकोट लगायतका ठाउँहरू, ती ठाउँहरू कब्जा गरिने गरेको छ। अहिलेसम्म जनताले भोट हाल्न पाएको छैन। त्यहाँ दुई चारजनाले बलजफ्ती भोट खसाउँछन् खुरुखुरु आफैले। त्यहाँ कर्मचारीहरू उस्तै पठाइन्छ र अहिलेसम्म तपाईँहरूले पोहोर सुन्नुभयो होला, नेपाली कङ्ग्रेसले हामीले नगराएको चुनावमा हामी भाग लिँदैनौँ भने कस्तो लोकतन्त्र होला? सरकारमा अर्को छ तर हामीले नगराएको चुनाव हामी भाग लिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले भन्यो। अहिलेसम्म कङ्ग्रेस बाहेक अरूले चुनाव गराउन पाउँदैन, किनभने आफू सत्तामा भएन भने धाँधली हुँदैन। धाँधली नगरेर जनताले भोट खसाउन पाए भने कङ्ग्रेसलाई भोट दिँदैन, काङ्ग्रेस सर्वनाश हार्छ। त्यसकारण कङ्ग्रेसलाई आफैले चुनाव गराउनुपर्छ, चुनाव गराउने बेलामा आफै सरकारमा हुनुपर्छ। काङ्ग्रेसको तरिका त्यही हो, आफै हुनुपर्छ। कहिले कहिले उस्तै परिस्थिति परेका बेला, एउटा हावा हुन्डरी चलेका बेला, देशमा आतङ्कको राज भएका बेला कसैले चुनाव गरायो होला, तर आतङ्कको राजका अगाडि निरीह भएर बस्नु पर्यो, निष्पक्ष निर्वाचन गराउन सके। स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सके। अब हामीले यसपल्टको निर्वाचन सरकारले धाँधली कहीँ गर्न खोज्छ, सरकारको निर्देशनमा वा कहीँ कतै अलोकतान्त्रिक ढङ्गले गुण्डागर्दी गर्न खोज्छ भने त्यो गुण्डागर्दी रोक्ने, अलोकतान्त्रिक प्रक्रिया रोक्ने र जनताको मत दिने अधिकार, मत दिन पाउने सार्वभौम अधिकारको रक्षा गर्ने काम नेकपा एमाले हो। नेकपा एमालेका जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरू अहिलेको अवस्थामा उमेर बढिराखेको बेलामा र यस्तो अर्थतन्त्र ओह्रालो लागेको बेलामा अहिले वृद्ध भत्ता खाने उमेर घटाउनु पर्ने कुनै आवश्यकता थिएन, यो आवश्यक होइन। तर भोटको राजनीतिका लागि गरेको। कङ्ग्रेस माओवादीहरूले के ठानेका छन् भने 70को उमेरलाई 68 बनाएपछि भोट बेसरी झर्छ भनेर। एमाले दिएको भत्ता अलिकति दुरुपयोग गरेछ 2 वर्षका लागि, कसरी भोट बढ्ने काङ्ग्रेसको, माओवादीको कसरी भोट बढ्ने? यो भ्रमपूर्ण कुरा हो। र सामाजिक सुरक्षाका लागि, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाका लागि, तमाम नागरिकहरूको स्वास्थ्य बिमाका लागि, त्यो स्वास्थ्य बिमा अब सरकारी भन्दा अरू अस्पतालमा गर्न नपाउने गरिराखेका छ। त्यसरी स्वास्थ्य बिमा हटाएको छ। हामीले 396 अस्पताल हरेक पालिकामा अस्पताल, 5, 10 र 15 शैय्याका कमसेकम अस्पताल हरेक पालिकामा त्यसको प्रबन्ध हामीले गरेका छौँ। त्यस ठाउँमा अहिले अस्पताल निर्माणका कामहरू क्यान्सल भएका छन्। हामीले धेरै सुन्यौँ, गीत गाए उहिले उहिले मान्छेहरूले, मोटर चढी जुम्ला कहिले पुग्ने हो, मोटर चढी रारा घुम्न कहिले जाने हो भनेर सपना थियो। हामीले त्यो सपनालाई विपन्ना बनायौँ। आज जुम्ला मोटर चढेर जान सकिन्छ, रारा मोटर चढेर घुम्न जान सकिन्छ। जुम्लाको स्याउ कुहियो गीत गाउँथे बाटो नभएर, जुम्लाको स्याउ अब कुर्नु पर्दैन, हामीले बाटो बनाएका छौँ, जुम्लाको स्याउ आउन सक्छ, हुम्लाको स्याउ आउन सक्छ। अलिकति बाटो थोरै केही किलोमिटर, 2 किलोमिटर बाटो हामीले सेनालाई दिएका छौँ पहरो खोर्नका लागि। त्यसपछि हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिन्छ। हामीले उत्तरतिरका थुप्रै बाटाहरू खोलेका छौँ। अब देशमा नाकाबन्दी लागेको छ। उत्तरतिर चीन पहिलेदेखि थियो, तर ती सबै काम हामीले गरेका छौँ। अब यसपल्टबाट हाम्रो सरकार बनेपछि हामीले नाकाबन्दी लाग्नै नसक्ने गरी यातायात पारवहन सम्झौता गरेका छौँ, विभिन्न नाका खोलेका छौँ। यसै प्रदेशमा कोर्ला नाकाको बारेमा मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। प्रचण्डको पार्टीले थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टीको इज्जतसम्म यसपल्टका लागि जोगाउँछ। यसपल्टका लागि माधव नेपालको पार्टीले थ्रेसहोल्ड पार गरेर 3% ल्याएर संसदमा पुग्दैन। तपाईहरुलाई यो भविष्यवाणी मिल्दैन कि भन्ने लाग्यो होला, नोट गरेर राख्नुहोस्। चुनावसम्ममा माधव नेपालसँग खास कार्यकर्तै रहँदैन। मतदाताले माधव नेपाललाई के देखेर किन भोट दिने, कुन कामका लागि भोट दिने, के गरेको हुनाले भोट दिने? पार्टी फुटाएको हुनाले, एमालेको सरकार ढाली पाउँ, शेरबहादुर देउवाको नेतृत्वमा एउटा गठबन्धनको दिशाहीन काम नलाग्ने भ्रष्ट सरकार गठन गरी पाउँ भनेर अदालत गएर परमादेश गराए बापत भोट दिने, के का लागि भोट दिने? पार्टी फुटाए बापत, पार्टी फुटाएर एउटा चोइटो लिएर गएर दर्ता गरे बापत, प्रतिक्रियावादीहरूको सेवामा सामेल भएर एमालेलाई तथानाम गाली गरे बापत, के बापत माधव नेपाललाई यत्रो मजबुत बनिसकेको कम्युनिस्ट पार्टीलाई फुटाउने, माथि फुटाउने काम गरेको हुनाले कि सरकार मजबुत सरकार बनिसकेको हुनाले त्यो सबै ढालेको हुनाले हो कि? 7वटा मध्ये 6वटा प्रदेशमा एमालेको सरकार थियो, त्यो ढालेको हुनाले कि के का लागि? माधव नेपालले भोट पाउनेवाला छैन, उनको पार्टीले भोट पाउनेवाला छैन र माधव नेपालको पार्टी 3% थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टीको रूपमा आउन सक्दैन।
माधव नेपाललाई अब यत्रो एमालेका विरुद्ध काम गरेको पारिश्रमिक स्वरूप उनलाई सबै मिलेर एक सिट जिताइदेला, तर माधव नेपालको पार्लियामेन्टको हैसियत अहिले राप्रपाको त एउटा खालको राजनीतिक विचार छ उनीको। प्रेम सुवाल एक्लै हुनुहुन्छ, तर उहाँहरूको एउटा स्कुल अफ थट भन्छ नि, एउटा विचार प्रणाली छ उहाँहरूको। तर त्यति पनि छैन माधव नेपालको, कुनै विचारै छैन, के गर्न हुने के गर्न नहुने छैन। मैले त्यसमा धेरै भनिरहन चाहन्न। अहिले उहाँहरूले बर्बाद पारेको देश दुनियाँले देखेको छ। देश बर्बाद पार्ने एउटा पात्रको पात्र के हो? माधव नेपाल पनि हो। बर्बाद पार्ने मध्येको एउटा नायक, प्रचण्ड अर्को नायक, अरू धेरैको म नाम लिन चाहन्न। माधव नेपालको त नाम लिइरहनु आवश्यक पनि छैन। पार्टी छोडेर माधव नेपालको सङ्गतले, सम्पर्कले भुलभुलैयामा परेर यत्तिकै माधव नेपालतिर गएका साथीहरूलाई म पार्टीमा फर्किन आग्रह गर्न चाहन्छु। जति पनि साथीहरू पार्टी छोडेर माधव नेपालको पछि जानुभएको छ, समयमै पार्टीमा फर्किन र राष्ट्रलाई सही दिशामा, परिवर्तनको बाटोमा, रूपान्तरणको बाटोमा अगाडि बढाउन योगदान गर्न म आग्रह गर्न चाहन्छु। गलत बाटोमा हिँडेर गलत क्रियाकलाप गरेर अनि कम्युनिस्ट हुँ भन्ने कहिले कहिले हामीले विचार गर्नुपर्छ। हाम्रा कलाकारहरूले गीत गाउँछन्, शहीदको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ तर्फ। सही बाटो हिँड्दैछन् त कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी कमजोर पार्ने अनि काङ्ग्रेसलाई मजबुत बनाउने। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा छ, प्रतिस्पर्धी शक्तिलाई मजबुत बनाउने, यो कुनै राजनीति हो? ईर्ष्या भाव योभन्दा बढी के हुन्छ? मैले व्यक्तिगत तौरमा भन्ने हो भने 15 वर्ष माधव नेपाललाई महासचिव बनाएर महासचिवमा टिकाएर कोसिस गरे हो। माधव नेपाल प्रधानमन्त्रीबाट अरूले हटाएको होइन, थाम्न नसकेर राजीनामा फ्याँकेर भाग्या मान्छे होइन। पार्टीलाई रसातलमा पुर्याएर मैले चलाउन सकिनँ भनेर राजीनामा फालेर हिँडेका मान्छे होइन। अनि अर्काले गरेको देख्न नसक्ने, आफू त गर्नै नसक्ने, अर्काले गरेको देख्न नसक्ने, अर्काले केही गर्यो भने त्यसमा ईर्ष्या गर्ने, डाहा गर्ने, डाहाले छटपटिने,